र यहाँ यी कम्बोडिया थाइल्यान्ड भनेर कम्बोडिया थाइल्यान्ड चल्ने चाहिँ नि माइक्रो सिद्धार्थ गौतम, हाम्रो गौतम बुद्धको। र यो पुलमा चढिसकिया छ र तल चाहिँ मेकङ रिभरको चाहिँ देख्न सक्छौँ। र हजुरहरूको भनौँ न आफ्नो काम भइरहेछ। मेरो मेन इम्पोर्टेन्ट डकुमेन्ट सिरानी मुनि राखेर सुतिरहेको छु। र यो कम्बोडियाको चाहिँ नि राजधानी, यो बिचमा चाहिँ नि यहाँ नजिकै मसाज सेन्टर पनि रहेको छ। र हिजो जे होस् मसाज गरियो भनौँ न, थकै लागिरहेको थियो होइन, एकदम भयङ्करै थकै लागेपछि त अब यसो जिउ मार्नु पऱ्यो नि त। अनि बिहारलाई यहाँ राखिएको छ। र सिटी ठुलो छ होइन, अब चेकआउट गर्ने टाइम भइसक्यो, 10:28 भइसक्यो। र यहाँ सिटीमा अब देखाउने भनेको के हो अरे, बिल्डिङहरू यस्तो ठुल्ठुलो बिल्डिङहरू मात्र देखाउने हो, योभन्दा अरू देखाउन लायकको देखाउनु पर्ने केही पनि हुँदैन होइन। र एउटा के किन्न मन लागेको थियो कि मलाई, म त्यो पसल जानु खोजेको थिएँ, ब्रस गर्नु पऱ्यो कि पेस्ट सिद्धियो कि पेस्ट लिएर आउनु पऱ्यो भने। र यो गर्मी छ कि, यो गर्मी टन्टलापुर लागिसक्यो बिहानको 10:30 बजी नै। र यहाँ उखुको जुस खाइदिनु। How much for it? One glass?
Mean 3,000 riel, 1,000, 2,000 riel.
3,000.
3,000.
उहाँले भन्नुभएको चाहिँ यो ठुलो ग्लासको 3000, यो 2000, अनि सानो ग्लासको 1000 भन्नुभएको। र उखुको जुस खाइदिनु पऱ्यो, फाइदा पनि गर्छ होइन, गर्मी छ। र यसरी बनाउनुहुन्छ यो चाहिँ उखुको जुस। र अब 3000 भनेको 0.75, यहाँ ठ्याक्कै 1000 भनेको 25 सेन्ट। र यहाँ सबै डलरमै चाहिँ कारोबार हुन्छ कि डलर मस्तले जसले पनि डलर लिन्छन्। र डलर दियो भने 4000को हिसाबमा, जस्तो मैले अब 10 डलर दिएँ भने यहाँबाट मैले 40,000 चाहिँ नि कम्बोडियन रियाल पाउँछु। अब यो 3000 पऱ्यो, ठुलो ग्लासको भनेको 75 सेन्ट पऱ्यो। 75 सेन्ट भनेको नेपाली कति हिसाब गर्नु होला, एक डलर बराबर 135कै हिसाबमा हिसाब गर्नुभयो भने पनि त्यही 100 रुपियाँ जति पर्न आयो भनौँ न। पाइसकेको छ होइन। र भनिहालेँ मैले यहाँ अब चाहिँ स्ट्रिट नम्बर 252 होइन, स्ट्रिट नम्बर अब 63 भनेर चाहिँ यो हाम्रो पोखरा, अब पोखरा त धेरै सानो हो नि, यो कम्बोडियाको यो जुन क्यापिटल भयङ्करै ठुलो छ है। जुन मैले हिजै भने नि, हिजोको भिडियोमा पनि भनेको थिएँ, जुन हाइवे छोडेर अनि सिटी प्रवेश गरे सँगसँगै झन्डै झन्डै मेन सेन्टर सिटीमा आइपुग्ने। यहाँ सेन्टर सिटीमा चाहिँ नै हिजोको भिडियोले क्लिप गरे कि गरेन होइन, जस्तै हाम्रो चाहिँ नि शहीद गेट जस्तो होइन, अनि त्यसपछि न्यु रोड जस्तो ठुलो चाहिँ नि त्यो बिचमा चाहिँ यहाँको अब राजाको होला अथवा यहाँको चाहिँ किङडमको केही चाहिँ होला सुरक्षा पनि आर्मीहरूको एकदम टन्नै रहेको थियो, जस्तै इन्डियामा इन्डिया गेटको जस्तो यहाँ पनि त्यस्तो फिल आउँछ भने यहाँ चाहिँ इँटा हेरौँ न, यस्तो खाले पातलो इँटा अनि यस्तो खाले यो ब्लक होला यो होइन, यो चाहिँ यहाँको गर्नको लागि युज हुने गर्छ। र घामको कुरो नगरौँ कि अहिले अब यो गर्मी महिना भएको भएर। र यहाँ खानेकुराको चाहिँ व्यवस्था अब जस्तै हाइवेमा पाइँदैन भने यहाँ चाहिँ टन्नै पाइन्छ कि, जस्तै इन्डियन रेस्टुरेन्टहरू। अब नेपाली रेस्टुरेन्ट त यहाँ मैले खोजेको छुइनँ होइन, नेपाली रेस्टुरेन्ट छ छैन थाहा छैन अब, तर अरू चाहिँ जस्तै अब ठुल्ठुलो पास्ता कर्नर होइन, अब म्याकडोनल्ड होइन, केएफसी, अब केएफसी म्याकडोनल्ड भनेको त हाम्रो लागि त अब त्यो कामै छैन होइन। त्यो स्टार बक्स जस ठुल्ठुलो चाहिँ नि इन्टरनेसनल फुड ब्रान्डहरूको फुडको चाहिँ नि खानको लागि पनि हामीले पाउँछौँ कि यहाँ त्यस्तो चाहिँ रहेको छ। र मकै बदामहरू पनि पाइन्छ। बदाम जस्तै हिजो बदाम त्यहाँ बस्ने बेलामा त्यहाँ एकजना दिनुभएको जस्तै यहाँ बदाम बेच्न बस्नु भएको छ होइन, यहाँनिर बदाम देख्न सकिन्छ कि त्यहाँ बदामको टोकरीमा बदाम राख्नु भएको छ। त्यो बदाम चाहिँ हाम्रो उता कस्तो पाकिलो होइन, कुरुम कुरुम हुने खाले हुन्छ नि, यहाँ चाहिँ पुरै त्यो ओसिया जस्तो के, ओसिया जस्तो बदाम पाएको थिएँ क्या मैले। लास्टै गर्मी छ है। अब जाँदाखेरि पनि सिटी हुँदै नै गइन्छ, सिटीलाई देखाउँदै लिएर जाउँला यो गोप्रोलाई। र गोप्रो चाहिँ कार्ड फुल भइसकेको छ कि, यसलाई ट्रान्सफर गर्नुपर्ने, 2 दिनदेखि यहीँ नै राखिरहेको थिएँ मैले। र यो अहिले बाटोमा खाँदै जाउँला होइन, यो बाटोमा खाँदै जाउँला। र जुस लिएर यहाँ आइयो, यो एकछिन यहाँ बसिन्छ, त्यो बसुन्जेल यसलाई खाउँ पनि भनेर होइन। र हेलो नमस्ते अनि good morning from capital of Cambodia, capital of कम्बोडियाबाट। र रेडी भइसकेको छु, फ्रेस भइसकेको छु। र के खाउँ के खाउँ भयो, सातु खाएँ मैले एज युजुअल होइन, लास्ट भिडियोहरू पनि भनेको थिएँ मैले। सातुलाई यो बोतलमा चाहिँ हालेर अनि बोतलमा चाहिँ घोलेर होइन, टक्क चाहिँ नि ठिक्क ठिक्कको चाहिँ थिकनेस बनाएर अनि खाइसकेपछि सातुले अलिकति आडिलो पनि गर्छ र पेट भर्छ जस भनौँ न। यो ट्रिपमा अलिकति दुब्लाइन्छ भन्ने आशा छ मलाई। र यति मुखुको जुस गर्मी छ, यति खाइसकेपछि अनि टक्क गाडी लिएर आनन्दले आफ्नो हिसाबले हिँड्नु होला। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिसक्नुभयो भने आशा गर्छु होइन। र यो ट्रिपको Nepal to China, Laos, Cambodia to थाइल्यान्डसम्मको यात्रामा कम्बोडियाको राजधानी आएर बसिया छ भने अब आज कम्बोडियाको राजधानी यो सेन्टर सिटीबाट अब यहाँबाट चाहिँ नि हजुरहरूलाई सिटीको अलिअलि गोप्रोमा दृश्यहरू देखाउँदै अनि हामी यहाँबाट चाहिँ अङ्कोरवाटतर्फ अगाडि बढ्छौँ, जुन चाहिँ थाइल्यान्ड र कम्बोडियाको नजिक नजिक बोर्डरमा पुग्छ। र भोलि अब आज गएर सायद जाँदा जाँदै 5-6 घन्टा लाग्छ होला, किनभने 300 चान्चुन किलोमिटर देखाइरहेछ र 5 घन्टा चान्चुनको चाहिँ नि टाइम ड्युरेसन देखाइरहेछ गुगलले। त्यो हुनाले गर्दाखेरि बाटो ठिकठाकै छ, हिजोको जस्तै छ भन्ने आशा गर्छु। भने भोलि एक दिन अङ्कोरवाटमा स्टे गरेर त्यहाँ एक्सप्लोर गरेर हेरेर होइन, एउटा हेरिटेज, ओल्ड हेरिटेज एउटा चाहिँ नि एकदम चाहिँ नि हिस्ट्री राखेको त्यो ठुलो चाहिँ नि टेम्पल, त्यसलाई चाहिँ एक्सप्लोर गर्दै अनि पर्सि चाहिँ नि थाइल्यान्डतर्फको बोर्डरमा अगाडि बढ्छौँ भन्ने म बाचा गर्छु। र हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला र यो सिरिजको यो ट्राभलको भिडियोहरू हेर्नुभएको छैन भने सम्पूर्ण भिडियोहरू नेपालदेखिको भिडियोहरू गएर हेर्नुहोला। र हामी अब एकछिन यहाँ आधा 5-10 मिनट स्टे गर्छौँ र निस्किन्छौँ, किनभने 12 बजी चेकआउट गर्नुपर्छ, 11 बज्न लागिसक्यो। भनौँ न अब यहाँ भित्र डाटा ट्रान्सफर गर्दै थिएँ यो गोप्रोबाट, अनि ठ्याक्कै 12 बज्न लाग्यो नि त। अब ठ्याक्कै 12 बज्न 10 मिनट बाँकी छ, अनि सुत्ने हो र अझै यहीँ सुत्ने कि जाने भनेर ढोका ढङढङ गर्न आयो। अनि ट्रान्सफर हुँदै थियो, एकछिन 10 मिनट ट्रान्सफर गरौँला अनि निस्क्यौँला भनेको ट्रान्सफर गर्न दिएनन्, बिचमै इन्टरप्ट गर्नु पऱ्यो। र यो ब्यागलाई यहाँ राख्थ्यौँ होइन। लास्टै गर्मी छ हौ, टन्टलापुर घाम टल्क्या छ, टन्टलापुर घाम टल्क्या छ। र स्टार्ट हानिदिउँ फर्स्ट। पुरै एसी फुल ब्लोमा चलाइरहेको छ है, धुलै धुलो भएको छ। गोप्रोलाई सेट गरिसक्यो। र यहाँ चाहिँ यो पास एप भन्ने रहेछ कि, पास एप भन्ने रहेछ, कम्बोडिया ड्राइभिङ बुकिङ भनेर। जस्तै हामीले अब नेपालमा पठाओ इनड्राइभ छ, लाओसमा पनि पठाओ छैन इनड्राइभ भन्ने छ, चाइनामा पनि त्यस्तै रहेको छ। चाइनामा त धेरै सजिलो छ, आफूले विच्याटबाट स्क्यान गर अनि स्कुटी बाइक लिएर जान सकिन्छ। ट्याक्सीको लागि पनि त्यहीँ विच्याटबाटै गर्न सकिन्छ, त्यहीँ इनड्राइभ भन्ने अप्सनहरू विच्याटभित्रै सम्पूर्ण कुराहरू रहेको छ भने यहाँ पनि पास एप भन्ने रहेको रहेछ। र अब यहाँबाट अङ्कोरवाटको गुगल म्यापमा डाइरेक्ट लोकेसन हालिन्छ र अनि कन्टिन्यू हजुरहरूलाई दृश्यहरू यो सिटीको होइन दृश्यहरू देखाउँदै होइन। घाममा के चाहिँ गर्नु, कोही निस्किँदैन घाममा। निस्किने भनेकै मान्छे यो कम्बोडिया लाओसमा भनेको 5-6 बजेपछि मात्र निस्किने हो र मार्केट पनि 5-6 बजेपछि नै चहलपहल, मान्छेको चहलपहल हुने पनि र टुरिस्टहरू देखिने पनि हो। दिउँसभरि सुत्ने होइन। अब जस्तै मानौँ अब यो चाहिँ नि क्यापिटलमा, कम्बोडियाको क्यापिटलमा आएर स्पेन्ड गर्न चाहनेहरूले यहाँ आनन्दले चाहिँ एक हप्ता आनन्दले बस्नको लागि आनन्दले दिउँसो सुत्ने, राति घुम्ने हिँड्ने, राति जे जे गर्न मन लाग्छ त्यो त्यो गर्ने। र अब यहाँबाट कन्टिन्यू हामी अगाडि बढ्छौँ। ठ्याक्कै 11:57 भएको छ, 12 बजीभन्दा अगाडि नै म यो होटललाई छोडेर जाँदैछु। यहाँ मसाज सेन्टर पनि छ क्या, त्यही भएर हो। अब यो सिसालाई सफा गरियो क्या, यसरी देखाउनु नै हुन्छ नि त। यता लुकिङ ग्लास मेन कुरो भिजिबिलिटीलाई पनि भयो। र अब चिसो भइसक्यो यो, यसलाई कम गरिदिउँ। र सिसालाई चाहिँ यसबाट अस्ति सर्भिसिङ गर्दाखेरि यहाँ त्यो हाल्दैछ नि त, फिज आउने खाले के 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 हाल्दैछन्। यति भएपछि भिजिबिलिटी क्लियर भयो नि त होइन, भिजिबिलिटी क्लियर भयो अगाडि पनि र साइडमा र यता साइडमा पनि। र अब यो मुख्य यहाँबाट चाहिँ राइट टर्न लिएर अनि त्यसपछि हामी एसियन हाइवे 1, यो चाहिँ एसियन हाइवे 1 रहेछ, Asian highway 1
Continue on National Road 1 for 3 kilometers.
3.2 kilometre चाहिँ अब हामी यो नेसनल हाइवे के हो कुनी होइन, के भन्दै थियो अघि, नेसनल हाइवे होइन, स्टेट हाइवे 74, एसियन हाइवे चाहिँ 1 हो यो। एसियन हाइवे 1, एसियन हाइवे 11 पनि रहेछ, स्टेट हाइवे 74 पनि रहेछ, के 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 नाम रहेछ होइन। र अब यहाँबाट हामी यो सिटीमै मैले भने नि हिजो सिटी नै अझै 7-8 किलोमिटर लगभग, झन्डै झन्डै 10 किलोमिटर हामीले यो सिटी नै कभर गर्छौँ होला के। र ठुल्ठुलो चाहिँ नि बिल्डिङहरू होइन, टावरहरू टन्नै यहाँ चाहिँ नि सिटीमा ठुलो। जस मैले हिजो पनि भनेको थिएँ लास्ट भिडियोमा, हाम्रो यो लाओसको चाहिँ भेन्टिन क्यापिटलभन्दा यो अगाडि बढाउन होइन, नोमपे भन्छु म चाहिँ, नोमपे जस्तो लाग्छ। नोमपे यो चाहिँ capital city, capital of कम्बोडिया चाहिँ far far bigger than Vientiane capital Laos के, लाओसभन्दा चाहिँ ठुलो चाहिँ क्यापिटल रहेको छ। र अब यो सिटीमा अभियसली सिटी लाइटहरू, ट्राफिक त हामीले भेटी नै हाल्छौँ होइन। यो सिटीबाट हाइवेमा एकचोटि प्रवेश गरिसकेपछि अनि दौडाउन सकिन्छ। र गुगलले 5 घन्टा 31 मिनटमा पुग्छस् भनिरहेको छ र यहाँबाट 323 किलोमिटर देखाइरहेछ। 323 किलोमिटरमा हामी अङ्गोर वाट पुग्छौँ र 5.5 घन्टामा, र आधी घन्टा राख्दै बिचमा म यताउति रोक्ने ओर्ने यताउति गरेर 6 घन्टा भनेपछि 12 6 र 7 बजेसम्म आनन्दले पुगिन्छ र अनि त्यसपछि बसिन्छ। र मैले भने नि यसको त नम्बर प्लेट देखिया छैन होइन, यो अगाडिको गाडीमा भयो होइन, र यो हाइलक्समा भयो। यहाँ हजुरले हेर्नुभयो भने यहाँको क्यापिटलको नेम नोमपे भनेर लेखिएको छ भने अरू नम्बरहरू भयो, जस्तै हाम्रो अब बागमती भनेर लेखिएको जस्तै यो चाहिँ क्यापिटलको यहाँ लेख्ने त्यो गरिएको होला। र ट्राफिक सिग्नललाई फलो गरिराखिया छ। र कम्बोडियाको झन्डा यहाँ किन यसरी लत्राएको त, यो अलिकति फरफराउनु पर्ने। र स्ट्रिटहरू जुन भने नि अघि हामी एउटा स्ट्रिटबाट छिरेर आयौँ, 252, अब यो 263, यसरी चाहिँ स्ट्रिटको नेमहरू यहाँ दिएको छ भने अरू अब नयाँ बिल्डिङहरूको अन्डर चाहिँ नि कन्स्ट्रक्सनको कामहरू पनि देख्न सकिन्छ। र मार्केट ठुलै छ होइन, लाइट खुलिसकेको छ, अगाडि बढौँ। र यहाँ अगाडि हेरौँ न, विङ ब्याङ्क भनेर कत्रो ठुलो चाहिँ यो बिल्डिङ यहाँ हामीले देख्न सक्छौँ है। र यहीँ डोलासोला बनाउनलाई एक्सर्साइज गर्ने चाहिँ नि कुराहरूको यहाँ स्टोर पनि रहेको छ। र म अचम्ममा छु क्या, यो कम्बोडियामा डलरको किन यस्तो धेरै, जस्तै अब हाम्रो नेपालमा त डलर भनेपछि अलिकति डराउँछन् नि त होइन, यो कम्बोडियामा चाहिँ डलरको लास्टै सबैतिर डलर युज हुने क्या, डलरै चल्ने क्या। र यहाँ सेन्ट्रल मार्केट जुन हामी भित्रबाट बाहिर निस्केका थियौँ, सेन्ट्रल मार्केट भित्रपट्टि सेन्टरमा छौँ मैले भनेको थिएँ नि, रहेको थियौँ भने अर्को यहाँ के के लेखाएको छ, रसियन बेलभिड्रे, फोनपे भन्न आउँछ क्या ठ्याक्कै, किनभने पिएच भएको हुनाले नोमपे म्युनिसिपालिटी होइन, नगरपालिका सिधा अगाडि भयो भने एकदम कमेडी है। नोमपे हो कि फोनपे हो जे हो हजुरहरूले आफैले बुझ्नु होला, बुझिहाल्नुहुन्छ होइन। र टन्टलापुर घाम लागेको थियो र वेदरले पनि चाहिँ पानी 11 बजे पानी पर्छ भनेको थियो, तर 12 बजिसक्यो पानी परेको थिएन। अहिले पानी पर्ला जस्तो चाहिँ भइरहेछ है, कालो निलो भएर हावाहुरी चलेको छ, पानी पर्न नि सक्छ। र यहीँ मैले अघि बिहान पनि देखाएको थिएँ नि, यो जुन हाम्रो नेपालमा इन्डियामा होइन चल्ने जस्तै यो टुकटुक यहाँ पनि म्याक्सिमम् चल्दो रहेछ टुकटुक। र जुन ग्र्याब भन्ने छ नि, ग्र्याब फुड भन्ने चाहिँ नि यहाँ जस्तै फुड डेलिभरी चाहिँ नि ग्र्याब फुडले गर्दो रहेछ होइन, ग्र्याब फुडले फुड डेलिभरी गर्ने। अनि पास एप भन्नेले चाहिँ नि जुन अब ट्याक्सी बुकिङ चाहिँ नि एप भयो होइन, ट्याक्सी बुकिङ, अब यो अटो बुकिङ पनि हुन्छ होला होइन, जस पब्लिक भेहिकल चाहिँ क्याबहरू, यस्तो अटोहरू, टुकटुक, यहाँ पनि टुकटुक भन्दा रहेछन्, लाओसमा पनि टुकटुकै भन्दा रहेछन् होइन, र नेपालमा पनि कहीँ कतै अब टुकटुक पनि भन्छन्, तर अब अटो भनिन्छ भन्न चाहिँ हामीले होइन। र यी अब यो सिटीबाट जस्तै हाम्रो रिङ रोडबाट निस्किन लागेको जस्तै सिटीबाट चाहिँ एक्जिट भएर अनि हाइवे एसियन हाइवे 11मा फेरि कनेक्ट हुनको लागि अगाडि ब्रिज देखिसकिया छ, ठुलो ब्रिज जुन मेकङ रिभर नै हो, त्यो मेकङ रिभरलाई नै त्यो गर्दै अनि हामी 400 मिटरमा लाग होइन, त्यो त उताको बाटो भयो। पुलमा चढिसकिया छ र तल चाहिँ मिकङ रिभरको चाहिँ देख्न सक्छौँ भने सँगसँगै बिल्डिङहरू हेरौँ न टन्नै। सिटीलाई अब हामीले परै छोडिसक्यो, त्यो पर हेर्नुभयो भने ठुल्ठुलो बिल्डिङहरू। यो बिल्डिङ चाहिँ कम्बोडियाको राजधानी, क्यापिटल अफ कम्बोडिया
300 meters at the roundabout, take the second exit.
नोम्पे होइन, नोम्पेलाई हामीले छोडेर अब हाइवेमा प्रवेश गर्छौँ। यो गुगल माताले भनेअनुसारको अगाडि बढे सँगसँगै र अगाडि स्ट्याचुहरू, मूर्तिहरूको त अब कुरै नगरौँ। हिन्दुजम अलिअलि आउन खोज्छ यहाँ है, हिन्दूको हाम्रो मन्दिर टेम्पलहरूको जस्तो दृश्यहरू, तर अब बुद्धिज्म नै धेरै मान्छन् यहाँ। र रेड लाइट बलिसकेको छ। अब हामी यो नेसनल हाइवे 6 र अनि एसियन हाइवे 11मा यहाँबाट कभर गर्छौँ र अनि त्यसपछि यही हाइवेले हामीलाई अङ्कोर वाट लिएर जान्छ र अनि सँगसँगै हामीले यो क्यापिटल सिटीलाई पनि छोड्छौँ। र यो हाइवेमा एकछिन यहाँ रोकिया छ र टेम्परेचर 38 डिग्री त गाडीले देखाइरहेछ है, टेम्परेचर 40 डिग्री छ। पानी पर्न खोजेको थियो उता नोम्पेतिर मात्रै पानी पऱ्यो होला, यहाँ पानी परेको छैन। र हामी अब ठ्याक्कै 1 बज्न लाग्छ है, लगभग लगभग हामीले 40 किलोमिटर जति कभर गरिसक्यौँ नोम्पेबाट। र स्यामरिपमा रहेको छ नि त हाम्रो यो अङ्कोर वाट, त्यो हुनाले गर्दाखेरि यो अब स्यामरिपको चाहिँ नि बोर्ड देखिसकिया छ। र हामी यो हाइवेमा अब लगभग 10-15 किलोमिटर अगाडि गएपछि अनि हामी फेरि नेसनल हाइवे 6 भयो, एसियन हाइवे 11 नै छ यो कम्बोडियामा र लाओसमा पनि हामीले एसियन हाइवे 11 नै पाएका थियौँ धेरै जसो। र 15, 17 होइन, अब भेटनामसँग जोड्ने 17 होइन, 15 त्यस्तो त्यस्तो चाहिँ एसियन हाइवे जुन मैले भने नि हजुरहरूलाई भन्दै नै आइरहेको छु। हजुरहरूलाई एसियन हाइवेको विषयमा जान्न चाहनुहुन्छ भने एसियन हाइवेको चाहिँ नि गुगलमा गएर सर्च गर्नु होला। एसियन हाइवेमा कतिवटा कन्ट्री कभर हुन्छ होइन, कतिवटा कन्ट्री हुन्छ, टोटल कति हजार किलोमिटर रहन्छ भन्ने कुराको सम्पूर्ण त्यहाँ डिटेल्स चाहिँ नि पाउन सकिन्छ भने यो चाहिँ एसियन हाइवे 11 भयो र कम्बोडियाको नेसनल हाइवे चाहिँ 6 भयो होइन। र यहाँ एकछिन यसो खाली ठाउँ भेट्यो हुनाले कि बिहान पानी धेरै खाइएको थियो नि त, पानी अनि फेरि उखुको जुस अनि फेरि त्यसपछि त्यो सातु सबै झोल पदार्थ मात्रै खाइएको छ नि त, पेय पदार्थ। त्यो हुनाले गर्दाखेरि अनि यहाँ यसो खुल्ला ठाउँमा चाहिँ यसो ब्रेक गरिदिउँ भनेर बुझिहाल्नुहुन्छ हजुरले होइन, बुझिहाल्नुहुन्छ। अब फेरि कन्टिन्यू गर्नुपर्छ, गर्मी लास्टै छ, यहाँ बाहिर बस्न सकिने अवस्थै छैन, त्यही भएर शीतल शीतल खोजेर चाहिँ नि रोकेको, फेरि कालो भइन्छ के गर्नु, आफू गोरो मान्छे। जुन स्यामरिप जानको लागि माथि बोर्ड देख्न सकिन्छ, नेसनल हाइवे 6लाई समातेर अनि राइट जान्छौँ जुन र यहाँ चाहिँ गोल चक्र रहेको छ, त्यसबाट हामी सिधै अगाडि जाँदैनौँ। अब हाम्रो यात्रा भनेको स्यामरिपतर्फ हुने भएको हुनाले गर्दाखेरि चाहिँ यहाँबाट हामी राइट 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 हुँदै जान्छौँ। स्यामरिप काम्पोङ ठोम भनेर लेखिया छ होइन, लेफ्टतिर नगएर अब यो राइटतिर चाहिँ हामी स्यामरिप जहाँ हाम्रो अङ्कोर वाट रहेको छ, विश्वको चाहिँ हिन्दू टेम्पल, ठुलो हिन्दू टेम्पल र बुद्धिस्ट टेम्पल पनि भन्छन् कम्बोडियनहरूले। अब हिन्दू बुद्धिस्ट टेम्पल भनेर लेखिएको पनि पाइन्छ होइन, तर हिन्दू टेम्पल नै भन्छन्। र अब केही खान मन लागेको थियो होइन, केही खाएको छुइनँ मैले। र यहाँ सम्झाइसकिया छ मलाई यो हरियो सागपातसँग चाहिँ नि भात भुटेर दिनु है, अरू केही लसपस नगर्नु भनेर। र पानी जुन हाम्रो उताको जार जस्तै यहाँ चाहिँ जार फाल्ने हो कि के हो पनि पुरै प्याक ऱ्याप गरेर ल्याएको छ। र यहाँ 16 नम्बर टेबलमा बसिसकिया छ। र यहाँ सुरुमै मसला टी हो कि के हो यो, तातो पानी तातो छ होइन, र मसला टी जस्तो मसला हालेको जुन चाइनामा दिने जस्तै छ। यहाँ कप पनि ल्याइदिएछ। गर्मीमा यस्तो तातो के खाइरहनु। र यहाँ यो कपमा चम्चा ल्याइसकेको छ, यो कागती कत्रो कत्रो कागती आइसकेको छ, र यहाँ मसला आइसकेको छ। यो के को मसला हो यो, आफै हालेर खाने हो कि मसला। र भात पनि आइसकेको छ।
Me?
Okay, र सागसब्जी पनि आइसकेको छ। र प्रष्टसँग मैले भने हो, no egg no meat no fish भनेर। हेरौँ खाएर। र जस साग अनि के के दिएको नि यहाँ, परवल सर्वल सबै हालेर र मिठो छ। आज अब दिउँसै भात खाइयो, गाडी चलाउनु निन्द्रा लाग्ला जस्तो अब। र खाइयो होइन, जस साग र भात खान पाएँ त्यति भएपछि के चाहियो। र कोक लिएर आएको छु, यो टक्क बाटोमा चुस्की लाउँदै हिँड्नुपर्छ है। र यहाँ भनिहालेँ नि डलर मजाले लिन्छन्, $10 दिएको 25,000 भएको थियो र अनि 15,000 फिर्ता आएछ। यो $5 यो भइहाल्यो, $10को 40,000 हुन्छ। यहाँ नराखो यार, अहिले पुलिसले फेरि यहाँ हेर्छ अनि फेरि पैसा कफी कफी भन्छ, फेरि यहाँ राख्नुपर्छ। र अब कन्टिन्यू यहाँबाट फेरि गर्मीको त कुरै नगरौँ राफ। र हामी अब जस यो भनौँ न आज लगभग लगभग 70-80 किलोमिटर हिँडिसकियो र यस्तै नै बाटो चाहिँ पाइराखिया छ कि, यस्तै नै बाटो पाइराखिया छ। स्यामरिप जानलाई हामी चाहिँ यहाँबाट अब माथि बोर्ड देखिसकेका छौँ, लेफ्ट लाग्नु पर्यो। लेफ्टको लागि हरियो लाइट बलिरहेको छ र हामी लेफ्ट लागेर अब यो सायद अहिलेसम्म नेसनल हाइवे नेसनल रोड 6मै छौँ र यो नेसनल रोड 6 नै ले लिएर जान्छ हामीलाई स्यामरिप, जहाँ अङ्कोर वाट रहेको छ। र बाटो चाहिँ जुन अघिसम्मको केसमा बाटो जुन बिचमा डिभाइडर भएर चारवटा लेन पाएका थियो भने अब अहिले चाहिँ यो डबल लेनको बाटोमा अहिले डाइभर्ट गरिसकेका छ। र यहाँ यी कम्बोडिया थाइल्यान्ड भनेर कम्बोडिया थाइल्यान्ड चल्ने चाहिँ नि माइक्रो पनि चल्दो रहेछ। यो चाहिँ अब नोम्पेबाट जुन क्यापिटलबाटै चल्ने होला, त्यही भएर कम्बोडिया थाइल्यान्ड जस्तै हाम्रो हुन्छ नि अब नेपाल इन्डिया भनेर हाम्रो त धेरै समय लाग्छ है, नेपाल काठमाडौँबाट पोखराबाट दिल्लीसम्म जान्छ नि त, त्यस्तै नै यहाँ चाहिँ कम्बोडिया थाइल्यान्ड भनेर माइक्रो चल्दो रहेछ। र हामी अब यो जुन वेमा अहिले गइरहेको छौँ यो भनेको कम्बोडिया थाइल्यान्ड बोर्डरतर्फ पोइपेट बोर्डरतर्फ नै गइराखेका हो होइन। र हामी बिचमा चाहिँ जुन स्यामरिप पर्छ, जहाँ चाहिँ अङ्कोर वाट रहेको छ त्यो रहेको मात्रै हो, होइन भने यही हाइवे नै हो। त्यही भएर एसियन हाइवे 11 र यो नेसनल रोड चाहिँ 6 नै छ यो अझसम्म पनि। अब अगाडि गएर चेन्ज भएछ नेसनल रोड भने त्यो छुट्टै कुरा हो, तर गुगल माताको अनुसार चाहिँ नै यो नेसनल रोड 6 नै छ अहिलेसम्म पनि। भने एसियन हाइवे 11 त यो हामीले लाओसदेखिबाट लाओस कम्बोडिया पनि एसियन हाइवे 11 हुँदै नै क्रस गर्दै नै यहाँ आएका हौँ होइन। र यो भनौँ न यो साइड साइडमा अब गर्मी लास्टै गर्मी छ अनि आइस हुन्छ होइन। अनि आइसमा चाहिँ नि अब उखुको जुस होइन, के के को जुस, अब कफी अलिकति त्यस्तै अलिकति स्ट्यान्डर्ड पसलहरूमा कफी, अनि यस्तो सानोतिनो पसलहरूमा चाहिँ अब हाम्रो उताको चटपटे राखेको हुन्छ, चटपटे पानीपुरी भने जस्तै यहाँ अब के होला खानेकुरा होइन। हेर्दाखेरि चाहिँ जस्तै बट्टाहरूमा राखेको हेर्दाखेरि चाहिँ चटपटे पानीपुरी जस्तै नै देखिन्छ होइन, तर चटपटे पानीपुरी त यहाँ के पाइन्थ्यो र। जस्तै अघि भात खाने बेलामा पनि अब जुन उनीहरूले पकाए पकाए होइन, राइस ठिकै थियो हाम्रो उता नेपालकै जस्तै। अब यहाँ राइस किनभने हामीले बाटोमा हेर्दै आयौँ नि त, धान रोप्ने, धान फलाउने अनि चामलको चाहिँ नि उत्पादन उब्जाउ चाहिँ नि जमिनमा भइरहेको हामीले देखाएको छौँ भने धान चामल त अभियसली त्यही भइहाल्यो। तर जुन हाम्रो उताको जस्तै मसिनो के भन्छ अलि बासमती लामो लङ ग्रेनको चामल हुन्छ नि, त्यस्तो होइन कि हाम्रो उता चाहिँ नि जुन आडिलो चामल हुन्छ नि, आडिलो जुन चाहिँ मोटा चामल भन्छौँ नि, अनि मोटो चामल आडिलो चामल भनेर होइन, त्यस्तै चामल चाहिँ नि यहाँ चाहिँ पाइन्छ क्या। त्यो अब त्यो एक कचौरा यति यति छ खाना, तर त्यो खानै सकिएन क्या। भोक लागिरहेको थियो, 12-1 बजिसकेको थियो, तै पनि खान सकिएन। र जस्तै यो अहिले हजुरले हेर्नुभयो भने यो घरको अगाडि एउटा यस्तो डिजाइनको बनाइएको छ नि, हो त्यस्तै नै डिजाइनको चाहिँ नि सम्पूर्ण के यहाँ मैले लाओसदेखि नै त्यो अब यहाँको जस्तै हाम्रो अब हिन्दू चाहिँ हामी हिन्दुजमको चाहिँ नि मन्दिर अगाडि तुलसी, जस्तै हाम्रो चाहिँ अगाडि तुलसीको हुन्छ नि त, इन्डियामा पनि अब तुलसीको चाहिँ पूजा गर्ने तुलसीको मोठ हुन्छ पक्कै पनि होइन, हिन्दूको घरमा जस्तो लाग्छ मलाई। तर यहाँ चाहिँ त्यस्तै नै किसिमको के अगाडि अब जस्तै अब ड्रागनको, अनि त्यसपछि लायनको होइन, अनि त्यसपछि आएर अब हात्ती चाहिँ लाओसमा भन्दा यहाँ हात्तीको मूर्तिहरू चाहिँ कमै देखियो। तर जुन टेम्पल जस्तो के जुन यहाँको टिपिकल चाहिँ टेम्पलहरू हुन्छ नि, त्यस्तो टेम्पलहरू चाहिँ नि घरको अगाडि राखिएको होइन, अनि त्यसमा पूजा गरिएको। र अर्को स्पेसल भनेको जस्तै हरेक जस्तै हिजो बसेको होटलमा पनि, अघि खाना खान गएको टेबलमा पनि, होटलमा पनि चाहिँ नि ठ्याक्क एउटा हाम्रो मन्दिर जस्तै बनाएर होइन, अनि मन्दिर जस्तै चाहिँ बनाएर अनि त्यहाँ चाहिँ बुद्धको जस्तै अब मूर्तिहरू राखेर अनि त्यहाँ चाहिँ पूजा गरेको होइन, उनीहरूले चाहिँ नि फुलहरू राखेको, पानी राखेको त्यो चाहिँ देखिएको थियो क्या। त्यो चाहिँ अब यहाँ जस्ट ढोकाबाट छिर्ने बित्तिकै अब राखिएको कि त्यो चाहिँ। अब आज म बस्ने ठाउँमा पनि देखाउँछु, किनभने अब माथि बोर्ड देख्न सकिन्छ, काम्पोङ थोम र अनि स्यामरिप जानलाई हामी चाहिँ लेफ्ट लागेर जानुपर्छ भनेर, जुन यही हाइवेलाई चाहिँ नै कन्टिन्यू गर्ने हो, जुन यहाँबाट बाटो छुट्टिने भएको भएर इन्डोनेसियन चाहिँ कम्बोडियन फ्रेन्डसिप भनेर त्यहाँ चाहिँ ठुलो त्यो बोर्ड पनि त्यहाँ देख्न सक्छौँ हामीले। जस्तै हाम्रो नेपाल भारत हातेमालो के के भन्ने जस्तै यो चाहिँ अब इन्डोनेसियन कम्बोडियन। अब इन्डोनेसिया त अब समुद्रबाटको त्यो भएको भएर हो कि के हो थाहा छैन। अब इन्डोनेसियासँग त यसको बोर्डर छैन नि त, तर पनि अब बोर्डरै हुनुपर्छ भन्ने छैन नि त। जस्तै अब चाइना र हाम्रो सिद्धार्थ गौतमको ठ्याक्कै सेम हाम्रो नेपालमा देखिने जस्तै बोर्ड देखियो है। अरू नत्र भने अरू अब जस्तै बुद्धको त सम्पूर्ण बुद्धको नै यहाँ बुद्धिज्म नै छ, तर अरू विभिन्न किसिमको चाहिँ नि मूर्तिहरूको देखिन पाइएको थियो भने यहाँ अहिले चाहिँ सेम हाम्रो नेपालमा चाहिँ हामीले पूजा गर्छौँ र हामीले पाउँछौँ नि फोटोहरू सिद्धार्थ गौतमको। हो यहाँ अगाडि साइडमा पनि देख्न सकिएको छ, हिन्दू टेम्पल हो कि क्या हो यो? जस गौतम बुद्धको लाओस होइन, चाइना, लाओस, कम्बोडिया यो सम्पूर्ण सबै भागमा चाहिँ बुद्धको बुद्धिज्म धेरै पाइएको छ। मुस्लिम फाटाफुट्ट देख्न पाइयो यो कम्बोडियामा, त्यो पनि बिच अन the वेमा देखिएको थियो। सहरमा त अब अभियसली होलान् नै होइन कम्बोडियनहरू, किनभने त्यत्रो ठुलो आबादीको सहर छ है। तर अन्त काहीँ पनि त्यति धेरै देखिन पाइँदैन जनताहरू। तर यहाँ चाहिँ सिटीमा चाहिँ के नोम्पे जुन क्यापिटलमा चाहिँ देख्न पायो र साइडमा देखिराखिएको जुन त्यो चाहिँ छ नि, हो त्यही नै हो कि। जस्तै मैले अघि तुलसीको कुरा गरेको थिएँ नि, त्यस्तै नै बनाएर बेच्न पनि राख्ने र मान्छेहरूको घरमा पनि पाइन्छ क्या। र खाना अब हिजो अस्ति खाना दिउँसो नखाँदाखेरि ठिक्क भएको थियो, आज अब ठिक्क मध्य दिनमा खाना खाइयो नि त, भात खाइयो। भात खाने बित्तिकै त्यही त हो, ज्यान पुरै थकित छ, लोथ छ। एक महिना नै ठ्याक्कै हुन लागिसक्यो होइन, एक महिना लगभग अब एक महिनै भयो भन्दा नि हुन्छ। ड्राइभिङ गरेको गरे गरेको गरै छ, अनि लोध निन्द्रा लाग्छ क्या। र अब काम्पोङ थोम जानलाई, सियाम रिप जानलाई भनेर चाहिँ नि बोर्डर, किनभने अब यहाँ बाटो छुट्टिन्छ नि त। यो चाहिँ अघिको जुन सिटी जाने थियो, काम्पोङ समथिङ के भन्ने चाहिँ नि सिटी छिरेर आउनु पर्थ्यो भने यो चाहिँ बाइपास जस्तोबाट निस्कियो क्या। र अब त्यो सिटीमा केही काम परेर सिटीभित्र छिरियो भने सिटीबाट फेरि निस्किनको लागि चाहिँ यो बाटो भयो कि, त्यही भएर त्यो बोर्ड देख्न पाइएको हो भने हाइवे चाहिँ यही नेसनल रोड 6 नै भयो। र जो जसले पोइपेट थाइल्यान्ड कम्बोडिया बोर्डरसम्म लिएर जान्छ भने हाम्रो अब सियाम रिपसम्म होइन, काम्पोङ थोम सियाम रिपसम्म हुँदै अनि त्यहाँबाट चाहिँ जुन थाइल्यान्ड कम्बोडिया बोर्डरसम्म, पोइपेट बोर्डरसम्म लिएर जान्छ।
र जुन टन्नै जुन मैले अघि भनिएको बोर्ड सिद्धार्थ गौतम, हाम्रो गौतम बुद्धको जुन फोटो नेपालमा चाहिँ हामीले बच्चैदेखि देख्दै आएको फोटो, त्यो किसिमको फोटो देख्न पाइएको छ। यसले कतिको क्याप्चर गर्यो गरेन, अलि अगाडि म मोबाइलबाट त्यो भयो भने अनि रोकेरै देखाउँछु म हजुरलाई खिचेर। र मैले एकछिन यहाँ रोकेको छु होइन, जुन यो चाहिँ सियामरिपतर्फ जाने यो हाइवे एसियन हाइवे 11 नै हो भने नेसनल रोड चाहिँ 6 हो। र यहाँ जुन मैले अघिदेखि भनिरहेको थिएँ नि यो बोर्ड देख्न पाइयो भनेर, यहाँ ठ्याक्कै हेरौँ न है, सिद्धार्थ गौतम हाम्रो गौतम बुद्धको चाहिँ यहाँ सेम जुन हामीले उता देख्छौँ नेपालतिर देख्ने गरेको होइन, र सेम यो फोटोहरू टन्नै देख्छौँ नि त होइन। अब डिजाइन त्यस्तै हो होइन। अब के हो यसमा हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। तर मैले आफूले फिल गरेको र देखेको हुनाले आफ्नो मनमा लागेको कुरा हजुरहरू समक्ष ल्याउन खोजेको छु। र यो बाटोभरि यो यस्तो ढलको, किनभने अब यो कम्बोडियाको हाइवेहरू पनि बन्दैछन् होइन, धेरै हाइवेहरू बन्दैछन् र साइड साइडमा जुन माटो खनिएको छ नि त्यो भनेको चाहिँ ढल नाला चाहिँ त्यसलाई निकासको लागि ढलको चाहिँ नि यहाँ पाइपहरू रिङ देख्न पाइन्छ भने हाइलक्स 20ले त अब पर्फर्मेन्स बेटर गर्ने भइ नै हाल्यो होइन। सर्भिसिङ त्यस्तो बबाल सर्भिसिङ भएको छ। र फेरि कन्टिन्यू गरौँ, यहाँ बाहिर निस्किन सक्ने अवस्थै छैन, गर्मी टन्टलापुर टल्किया छ घाम। र यहाँ टन्नै यो चाहिँ जुन मूर्तिहरू होइन, र मूर्तिहरू र अगाडि बुवा हुनुहुन्छ, लट्ठी लिएर बस्नु भएको छ। र हामी अब यहाँबाट जुन सिधै गयौँ भने चाहिँ काम्पोङ थोम भन्ने चाहिँ अब सिटी होइन, जुन बाटो अब सिटी हुँदै जान पनि सक्छौँ, तर हामीलाई सिटी छिरेर त्यसमा पर्नु छैन र सिटीबाट पनि निस्किन चाहिँ मिल्छ। र यो चाहिँ बाइपास जस्तो भयो कि, यो चाहिँ बाइपास जस्तो हामीलाई त किनभने सियामरिप जानु छ नि त, अब काम्पोङ थोम जानु छ भने चाहिँ त्यता छिर्न सकिन्छ काम्पोङ थोम घुम्नको लागि जानलाई चाहिँ। र अब यो हाइवेमै हामी नेसनल हाइवे 6मै हामी जान्छौँ नि त। र यो काम्पोङ थोम सहर चाहिँ ठुलै रहेछ, किनभने 9.7 किलोमिटरको बाइपास यो छ यहाँ देखाइरहेछ होइन। र भनौँ न अलमोस्ट 10 किलोमिटर, अब अहिले यो त हामी 200-300 मिटर त आइसक्यौँ नि त, 10 किलोमिटरमा फैलिएको रहेछ क्या। र यो 10 किलोमिटरको चाहिँ बाइपास, 10 किलोमिटरको बाइपास चाहिँ यो रहेछ। त्यो हुनाले गर्दाखेरि अब यहाँबाट छैन, अब 150 किलोमिटरमा हामी सियामरिप सहर रहेको छ र जहाँ चाहिँ अङ्कोर वाट रहेको छ होइन। र त्यहाँबाट बोर्डर जुन थाइल्यान्ड र कम्बोडिया र थाइल्यान्डको बोर्डर पोइपेट बोर्डर भन्ने रहेको छ। कम्बोडिया थाइल्यान्डको बोर्डर टन्नै रहेको छ होइन। कुन चाहिँ बोर्डर चुज गर्छु म अब यहाँ गाइडसँग कुरा गरिरहेको छु, जुन चाहिँ मसँग समय धेरै छैन र डकुमेन्टले पनि समस्या दिइरहेको छ क्या। मेन कुरो भनेको डकुमेन्ट कै समस्या हो। अब हाम्रो नेपाली चाहिँ जस्तै मान्नुहोस् न, नेपाली होस् या जुनसुकै होस्, अब चाहिँ भेहिकल रजिस्ट्रेसन होइन, लाइसेन्स त ल इङ्ग्लिसमा छ, केही छैन होइन, लाइसेन्सको लागि टेन्सन छैन। र इन्टरनेसनल ड्राइभिङ पर्मिट पनि मैले चाहिँ त्यो डिजिटल भर्जनको लिइसकेको छु होइन। त्यही पठाउँदाखेरि इन्टरनेसनल ड्राइभिङ पर्मिट भयो, मसँग ओरिजिनल लाइसेन्स मेरो भइहाल्छ होइन। बाहिर चलाउने भनेको थाइल्यान्डले आइडिपी त्यही पनि एक्सेप्ट गर्छ होइन, जुन आइडिपी इन्टरनेसनल ड्राइभिङ पर्मिट भनेर हजुरहरूले चाहिँ गएर चाहिँ त्यो डिजिटल भर्जन एकैछिनमा पाउन सकिहाल्नुहुन्छ। पेमेन्ट लगभग 40-45 डलर, कति 50 डलर पेमेन्ट गरेपछि पाइहालिन्छ होइन।
र अब मेन कुरो भनेको चाहिँ ब्लू बुकको रहन्छ कि ब्लू बुक चाहिँ अब जुन मैले भेन्टिन क्यापिटलमा हुँदाखेरिदेखि नै ट्राई गर्न खोजेको पर्मिटको लागि, त्यहाँ चाहिँ अब भेहिकल रजिस्ट्रेसनलाई चाहिँ ट्रान्सलेट गर्ने, अनि ट्रान्सलेट गरिसकेपछि चाहिँ नि एम्बेसीबाट स्ट्याम्प गर्ने। के त भन्दाखेरि स्ट्याम्प गर्नुको अर्थ चाहिँ यो जुन ट्रान्सलेसन गरिएको छ यो चाहिँ पक्का हो, सही हो भनेर नोटरी गरे जस्तै चाहिँ कुरो भयो त्यो। तर नोटरी अब एम्बेसी नै चाहिन्छ, नोटरी मान्दैन भनेर चाहिँ भने जस्तो लागेको छ थाइल्यान्डले होइन। यहाँ पहिला ओभरटेक गरौँ अनि त्यसपछि त्यो हुनाले गर्दाखेरि अब एम्बेसीको कुरा गर्दाखेरि भेन्टिनमा गएको थिएँ म, हजुरहरूलाई देखाइहालेँ। हाम्रो चाहिँ भेन्टिनमा जुन रहेको छ कन्सुलेट, उहाँ हुनुहुन्थेन, घुम्न जानुभएको थियो जापानतिर, कता कता घुम्न जानुभएको रहेछ। त्यसपछि आएँ म, अब कति 2-3 दिन के गरेर बसिरहने, मसँग समय त यसै पनि छैन। नोम्पे मा चाहिँ यहाँ नोम्पे समथिङ के हो यो होइन, फेरि पनि त्यो भयो। यहाँ चाहिँ रहेनछ के, यहाँ चाहिँ हाम्रो जस्तै एम्बेसी रहेनछ। एम्बेसी लाओसमा भेन्टिनमा थियो होइन, नाम मात्रको। र अब यो हाम्रो यो कम्बोडियाको क्यापिटलमा यहाँ नोम्पेमा छैन। र अब भनेको चाहिँ थाइल्यान्डको ब्याङ्ककमा मात्रै छ के कन्सुलेट होइन, भिजा एप्लिकेसन सेन्टर होइन, र कन्सुलेट भनौँ एम्बेसी भनौँ, त्यो चाहिँ ब्याङ्ककमा मात्रै छ। त्यो हुनाले गर्दा डकुमेन्टले गर्दा समस्या भइरहेको कारणमा चाहिँ नि डकुमेन्ट जुन अब बोर्डरहरूमा पनि कुनै बोर्डर चाहिँ खुकुलो, कुनै बोर्डर चाहिँ अलिकति मान्छे चिन्ने हुने काम हुने हुन्छ नि त, जहाँ पनि त्यही त हो, हाम्रो नेपालमा पनि त्यस्तै हो, मान्छे चिन्यो पावर भयो भने चल्ने भने जस्तै यहाँ पनि त्यस्तै नै चल्छ, संसारभरि नै त्यही नियम हो। त्यही अनुसारले कुरोकानी चलिरहेको छ, किनभने मसँग समय छैन। अब आज 28 अगस्त भइसक्यो र 11 सेप्टेम्बरमा म लाओस छोडेर चाइना प्रवेश गरिसक्नुपर्ने मेरो आइटनरी छ। यदि त्यो भएन भने फेरि त्यो अब लम्बिन सक्छ क्या, त्यो आइटनरी मैले म्याच गर्न सकिनँ भने पैसा त मैले आधीभन्दा आधी पैसा पेमेन्ट गरिसकेँ होइन, आधी म छिरेपछि तिर्छु भनेको छु। तर के त भन्दाखेरि त्यो यदि त्यो प्याकेजमा म इन्क्लुड हुन सकिनँ भने चाहिँ कस्ट पनि बढ्न सक्छ र त्यो अब कहिले हुन्छ भने थाहा छैन, किनभने मैले चाइनाको भिजा पनि लिइसकेको छु जुन चाहिँ 22 नोभेम्बरमा एक्सपायर हुन्छ होइन। त्यसले गर्दाखेरि धेरै नै टाइट, धेरै नै स्ट्रेसफुल समय भइरहेछ थाइल्यान्डले गर्दाखेरि। यदि पुरै टन्टलापुर घाम लागेको थियो है, अब फेरि चाहिँ नि हावा हुरी हुन्दरी आएर अनि पानी पर्नलाई कालो मुस्लो भएको छ, माथि कालो मुस्लो भएको छ र सही चाहिँ मेकङ रिभरको पुरै बहाव देख्न सकिन्छ कि यो ठ्याक्क बिच चाहिँ नै यो हुन्छ नि, देख्छौँ नि हामीले होइन, थाइल्यान्डतिरको जस्तो। अब यो थाइल्यान्डको नजिक नजिक नै आइसक्यो नि त, अब यहाँबाट 200 किलोमिटरमा त हामी कम्बोडिया र थाइल्यान्डको बोर्डरमै पुग्छौँ। हेर यहाँ टल्केको अगाडि आमामामा घाम ठ्याक्कै पूर्वपट्टि, पूर्व होइन यो त अब साँझ भइसक्यो, पश्चिमपट्टि के, पश्चिमपट्टि चाहिँ अस्ताउनको लागि चाहिँ नि छ है। अगाडि ठ्याक्कै अगाडि सूर्यनारायण टल्किनु भएको छ, आँखा पनि टल्किएको छ, रोड पनि टल्किएको छ पुरै। त्यो भएर हावाहुरी अब यो पानी पर्न लाग्छ, अगाडि कालो मुस्लो भएको छ है। भनिहालेँ नि यो चाहिँ र भन्दै थिएँ नि भयङ्कर ठुलो पानी पर्नेवाला छ भनेर। यो जति धेरै चाहिँ तापक्रम बढ्छ नि त्यति नै धेरै चाहिँ यो पानी पर्ने सम्भावना हुन्छ क्या। र पुरै फेरि पानी मात्र हो र भनेको हावाहुरी, किनभने अब समुद्रको छेउछेउ, समुद्रको झन् झनै नजिक नै छौँ नि त हामी, समुद्रको नजिक पनि छौँ र मेकङ रिभर गएर मिसिया छ समुद्रमा होइन। त्यो हुनाले गर्दाखेरि पुरै अन्नधुन्न अन्नधुन्न पानी परिरहेको छ, अगाडि केही देखिया छैन। फेरि साइड साइडबाट चाहिने लोकल चाहिने बाइक स्कुटीहरू पनि आइरहन्छ है। र जे होस् दृश्य चाहिँ रमणीय बनाएको छ यो साइड साइडमा अब रुखहरू रोपिएको कारणले गर्दाखेरि। फाइनली होइन, अब ढिला भएको छ, एक घन्टा जति चाहिँ म बाटोमा मेरो टाइम वेस्ट भयो। केले गर्दाखेरि त भन्दाखेरि जुन यो थाइल्यान्ड गाडी छिराउनलाई होइन, अब म छिर्ने त मैले त नेपालबाटै भिसा पर्मिट लिएर आइसकेको छु, तर गाडी छिराउने पर्मिटको लागि चाहिँ अहिलेसम्म राइट पर्सन, त्यही भएर क्या राइट प्लेसमा राइट पर्सन भनेको त्यो भनिन्छ नि एउटा चाहिँ नि त्यो छ नि फ्याक्ट कुरा के, राइट पर्सन नभेटेसम्म, जस्तै चाइनाको केसमा पनि होइन, चाइनाको केसमा जस्तै कति मैले नेपालमा चाहिँ नेपालको एजेन्सीहरूसँग कति बुझेँ क्या, कसैले सम्भवै छैन त्यसरी, त्यो त कुनै त्यो नै छैन होइन, गाडी लिएर जान, एक्लै गाडी लिएर त्यसरी जानलाई त चाहिँ नि दसौँ लाख लाग्छ, यो लाग्छ, त्यो लाग्छ होइन, सम्भवै छैन यो त्यो भनेर मैले धेरै बुझेँ कि नेपालको एजेन्सी जस्तै चाइनाको त्यो गर्नेहरू, चाइनाको एजेन्सीले के नेपालमा चाइनाको काम गर्ने एजेन्सीले गर्ने भनेको त्यही डकुमेन्ट एप्लिकेसन चाहिँ नि फर्म भर्ने, प्रिन्ट गर्ने, अनि गएर चाहिँ नि भिजा एप्लाई, ग्रुप भिजा एप्लाई गर्ने काम मात्रै गर्छन् क्या, यिनीहरूले अरू केही पनि गर्दैनन् होइन। त्यो राइट पर्सन भेटिएको थियो, यो चाहिँ नि चाइना सजिलोसँग आनन्दले चाइना घुमेर आइयो होइन। अब अहिले फर्किने बेला त मेरो चाहिँ नि स्टिकर भिजा नै छ, म चाहिँ नि गाडी पार्क गरेर म बेजिङ घुम्न जान्छु भने जान पाउँछु होइन, त्यो समस्यै छैन। जस्तै अब अहिले थाइल्यान्डको लागि पनि मैले कति चाहिँ जनासँग बुझेर, कति एजेन्सी नेटमा सर्च गरेर होइन गरेँ होइन। फर्स्ट अफ अल त थाइल्यान्ड चाहिँ नि जुन लाओसको भेन्टिनबाट छिर्नलाई चाहिँ नि सकिन्छ सजिलैसँग, त्यहीँ पेपर बनाएर भन्ने किसिमले आइयो होइन। तर जुन इटालियन चाहिँ नि कार्नेट लिएर होइन, सबै इन्सुरेन्स पेपरदेखि लिएर एभ्रिथिङ लिएर अनि जाँदाखेरि त त्यसलाई किक आउट गरेर क्या, त तेरो बाइक लिएर गइहाल्यो, यो पर्मिट बना भनेर पेपर 4-5वटा पेपर दिएर पठायो। भनिसकेपछि त्यहाँबाट ट्राई गर्नु त कुनै चान्सै थिएन। यदि मैले त्यहाँबाट ट्राई गरेको भए अब मेरो थाइल्यान्डको एउटा सिङ्गल इन्ट्री मात्रै भिजा छ भने त भिजा अब इन्ट्री गरेकोलाई पनि क्यान्सल गर्न त सकिन्छ होइन। त्यो सुनिसकेपछि म फर्केर चाहिँ नि कम्बोडियाको बोर्डर आएँ र आएको पनि ठिकै भयो, एक्सपिरियन्स गरेँ र लाओस पुरै कभर गरेँ, कम्बोडिया पनि एभ्रिथिङ कभर भयो होइन, र अझ पनि कभर हुनेवाला जस्तो देखिराखेको छ। र अब पर्मिटको लागि बल्ल आज मैले इन्टरनेसनल ड्राइभिङ पर्मिट त मैले पहिल्यै चाहिँ नि लिइसकेको थिएँ होइन। आइडिपी जुन अनलाइन डिजिटल भर्जन मात्र भए नि हुन्छ, त्यो कसले चाहिँ चेक गर्छ र भयो भने त्यो डिजिटल भर्जन देखाइदिए पनि हुन्छ, केही फरक पर्दैन। फिजिकल भर्जन होइन, आइडिपी मैले डिजिटल भर्जन मात्र लिएको थिएँ। र अनि त्यो पेपरहरू र अनि अरू डकुमेन्ट नेपाली मेन चाहिँ अब पहिला नेपालीको पेपरलाई यो गर त्यो गर भनिरहेको थियो, अहिले अब कति सजिलो क्या, राइट पर्सन राइट प्लेसमा भेटिसकेपछि कति सजिलो हुन्छ उसको। तर थाइल्यान्डको पर्मिट बनाउनु त्यति सस्तो चाहिँ छैन, 500 USD होइन। त्यो योभन्दा अगाडि जतिजनासँग कुरा भयो तीजनाहरूले पनि त्यही 15,000 चाहिँ नि थाई भातको कुरा गर्दै थिए होइन, त्यही नै हो त्यो भनेको चाहिँ USD 400 something हुन्छ। यो अहिले जुनसँग कुरा गरेको उसको चाहिँ प्रपर एजेन्सी कम्पनी नै छ होइन, उसले 500 USD मागेको छ र सजिलैसँग क्या अहिले मलाई 500 USD transfer गरिदिएँ, मसँग ट्रान्सफर गर्नु छैन, म ल त्यसो स्यामरिपमा चाहिँ नि मेरो मान्छे छ, म पठाइदिन्छु, उसलाई पैसा देऊ, म इन्सुरेन्सको पेपर निकालेर अनि भोलि म एफबिपीको लागि चाहिँ डकुमेन्ट एप्लाई गर्छु। र 4 सेप्टेम्बरमा चाहिँ नि, किनभने 5 वर्किङ डेजदेखि 7 वर्किङ डेज लाग्छ पर्मिट बन्नलाई, अब मसँग समय छैन भनेको 4 सेप्टेम्बरमा बल्ल चाहिँ नि एफबिपी आएर अनि म चाहिँ थाइल्यान्ड इन्टर गर्न सक्छु भनेको छ उसले होइन। अब 4 सेप्टेम्बरमा म इन्ट्री गरेँ भने मलाई हतारो के हुन्छ, फेरि फर्केर चाहिँ नि चाइनाको बोर्डरतर्फ जान हतार हुन्छ क्या। त्यो हुनाले गर्दाखेरि चाहिँ मैले अब अर्को अप्सन पनि सोद्धाखेरि चाहिँ ठिक छ, अर्को अप्सन मैले चिनेको छु, एफबिपीको लागि मैले भनेको डकुमेन्ट म चाहिँ भरेको डकुमेन्ट अर्जेन्ट भएको हुनाले छिर्नुपर्ने भनेर म भनिदिन्छु। अर्को बोर्डर, कम्बोडियाको अर्को बोर्डरमा जाउँ, जुन चाहिँ यहाँबाट अर्को अब 300-400 किलोमिटर लगभग एक दिनको ड्राइभ हुनेवाला छ, अनि त्यहाँ गएर चाहिँ जान गयो भने जहिले गयो त्यहिले चाहिँ नि इन्ट्री गर्न, जस्तै अब आज बुधबार हुँदैछ, बिहिबार शुक्रबार जहिले जान मन लाग्छ त्यहिले चाहिँ म भनिदिन्छु। जस्तै भोलि त पेपरको लागि एप्लाई हुन्छ, त्यो पेपर एप्लाई भइसकेपछि शुक्रबार चाहिँ नि इन्ट्री गर्न सकिन्छ। शुक्रबारभन्दा त शुक्र शनि जतिखेर त्यही मन लाग्छ त्यतिखेर इन्टर गर्न सकिन्छ भने क्या होइन। त्यो चाहिँ के गर्ने भन्ने म सोच्छु म आज पुगेर, अझै मेरो 100 किलोमिटर ड्राइभ गर्नै छ होइन, र अँध्यारो हुन थालिसकेको छ कि मेन कुरो भनेको चाहिँ। तर जे होस् थाइल्यान्डको पर्मिटको चाहिँ अब 100% कन्फर्मेसन भयो भन्ने चाहिँ ढुक्क भयो क्या। अघिसम्म म स्ट्रेसमा थिएँ क्या, फेरि अब थाइल्यान्ड जानको लागि कि त म पर्मिटै नबनाइकन जान्छु, चाहिँ नि बोर्डरमा त्यसले कस्टममा राख भन्छु, तर राख्छ राख्दैन थाहा छैन, किनभने त फिर्ता लिएर जा त उतै बस अनि बनाएर आइज भन्न पनि बेर लाउँदैन, बरु एकचोटि ट्राई चाहिँ गर्छु, भएन भने थाइल्यान्ड चाहिँ नि त्यहीँबाट लोकल, किनभने पटाया र ब्याङ्कक नजिकै छ यहाँबाट, अनि घुमेर अनि फेरि यही रुटबाट फर्किन्छु म भन्ने सोचमा थिएँ। तर यो रुटबाट फर्किन मलाई मनै थिएन क्या। र चाहिँ पर्मिटको भएपछि कमसेकम चलाए पनि थाइल्यान्डमा चलाएँ मैले चाहिँ नि 6-7 दिन भन्ने त हुन्छ नि त होइन। थाइल्यान्डमा मेन कुरो थाइल्यान्डमा गाडी गुडाउनु प्लेनमा मैले सुरुदेखि नै यो ट्रिप पनि त्यही किसिमले नै भइरहेछ।
थाइल्यान्ड आउनु कुनै ठुलो कुरै होइन। थाइल्यान्ड प्लेन चढेर 50,000 रुपियाँ बोक, 50,000 500 USD बोक आऊ, थाइल्यान्ड घुम्न मजाले घुमिन्छ गइन्छ। प्लेन टिकट काट, अर्को 5-6 दिन यहाँ चाहिँ होटलमा बसेर जान सकिन्छ, त्यो कुनै ठुलो कुरै भएन। तर गाडी लिएर यत्रो घुमेर यत्रो चाहिँ हजारौँ किलोमिटर चलाएर यहाँसम्म आइएको छ भने गाडी थाइल्यान्डमा छिराउनु पाइएन भने त्यो जस्तो फ्रस्ट्रेट के हुन्छ होइन। त्यो हुनाले गर्दाखेरि त्यसको लागि लागि परेको थिएँ म। त्यही भएर समय एकछिन बिचमा म चाहिँ नि गफ गर्दै थिएँ, डकुमेन्टहरू चाहिँ त्यो गर्दै थिएँ। र अब अहिले चाहिँ भने उसले कन्फर्म गरेको छ स्यामरिपमा पुग्नु, त्यहाँ अनि होटलमा जानु, म होटलमा मेरो मान्छे पठाउँछु, पैसा उसलाई दिनु भनेको छ। अब 500 USD चाहिँ म दिन्न, किनभने म जब थाइल्यान्ड छिर्छु अनि तब अरू दिन्छु नि त 50% या अहिले उसले मागेको भनेको चाहिँ इन्सुरेन्स गर्नलाई अरू डकुमेन्ट इन्सुरेन्सको चाहिँ गर्नुपर्ने हुन्छ, अरू डकुमेन्ट बनाउनु पर्ने हुन्छ, त्यसको लागि उसले एउटा चाहिँ एडभान्स माग्न खोजेको हो, म एडभान्स दिन्छु उसलाई, सकिहाल्यो। र राति कुदाउनलाई जस्तै अब यो भनौँ न जहाँ डिभाइडर छैन होइन, अनि लोकल ट्राफिकहरू हुन्छ, अनि साइड साइडबाट जक्सनहरूबाट चाहिँ नि बाइकहरू आइरहन्छन्, त्यस्तो केसमा चाहिँ राति कुदाउन लास्टै गाह्रो हुन्छ। र यहाँ पनि नेपालको जस्तै सेन्स भनौँ न, लाइटको हेरौँ न अगाडि पुरै आफूलाई भिजिबिलिटी भए पुग्छ क्या, अपोजिट साइडबाट आएको गाडीलाई भिजिबिलिटी चाहिन्छ भन्ने नै छैन क्या। सबै त्यस्ता छैनन् होइन, कोही अब टिममा पनि हिँड्छन्, तर अब अपोजिट साइडको गाडीलाई पनि भिजिबिलिटी चाहिने क्लियर होस् है भन्ने किसिमको पनि त ड्राइभिङ हुनु पऱ्यो नि त राति चलाउँदाखेरि होइन। अब त्यो स्कुटी बाइकहरू त यो साइडको जुन सेतो लेनभन्दा उतापट्टिबाट हिँड्छन् होइन, उनीहरूलाई मतलबै छैन, आफ्नै लेनमा हिँडेर हुन्छन्। तर हामीलाई अब त्यो भिजिबिलिटी नभइसकेपछि चाहिँ नि त्यो साइडमा अलिकति नै उता गयो भने त फेरि दुर्घटना हुनसक्छ नि त होइन, त्यस्तो केस हुन्छ। स्याम रिपमा आइसकेको छ, स्याम रिपमा, र यो गाडीलाई यहाँ राखिएको छ भने यहाँ स्ट्रिट फुडको आनन्द लिनलाई यहाँ यसो आफूलाई के हुन्छ उपयुक्त लाग्ने त्यो खानलाई चाहिँ आइसकेको छ। अब मेन स्याम रिपको चाहिँ सिटीमा त आइसकेको छ। अङ्गोर वाट अब यहाँबाट धेरै छैन, लगभग 3-4 किलोमिटर छ होइन। यही बाटो सिधा गइसकेपछि हामी हाम्रो डेस्टिनेसनमा। र यो सिटीमा हिँडिराखेको छ है मेन रोडमा। र यहाँ हाइलक्समा यहाँ स्याम रिप भनेर लेखेको छ नि, स्याम रिप भनेर। यो अब ठाउँको नाम स्याम रिप, ठाउँको नाम भन्दा पनि अब सायद स्टेट जस्तो लाग्छ मलाई होइन। एउटा अब मेन त अब नोम्पे भन्ने चाहिँ नि त्यो मेन क्यापिटल नै भइहाल्यो होइन, त्यसको नाममा देखिया थियो त्यो भने नम्बर प्लेट भन्ने। यो चाहिँ अब स्याम रिप भन्ने यो स्टेट होइन होला, त्यो अनुसारको चाहिँ यहाँको प्रायः जसो गाडीहरूमा अब स्याम रिप भन्ने देख्न पाइन्छ। जस्तै यहाँ हेऱ्यो भने स्याम रिप भन्ने छ होइन, यहाँ यो चाहिँ नोम्पे भनेर र यहाँ बोर्ड देख्न सकिन्छ रोयल रेसिडेन्स।
र भनिहालेँ नि, आशा गर्छु हजुरले यो मेरो इन्टरनेसनल ट्रिपको भिडियोहरू सम्पूर्ण हेरिरहनु भएको छ होला भने, जुन नेपाल काठमाडौँबाट हामीले सुरुवात गरेर रसुवागढी को नाका पार गर्दै केरुङ, चाइनाको केरुङ, तिब्बत चाइनाको केरुङ प्रवेश गरे सँगसँगै हाम्रो यात्रा अगाडि बढ्दै बढ्दै अनि यो चाइना लाओसको बोर्डर क्रस गरेर लाओस र लाओसको फुल लाओस देश नै पुरै कभर गर्दै गर्दै अनि लाओस कम्बोडियाको बोर्डर क्रस गर्दै यो कम्बोडियाको क्यापिटलमा आइपुगेको छु। र अब कम्बोडियाबाट चाहिँ नि थाइल्यान्डको बोर्डर क्रस गर्नेवाला छु म। प्रोभाब्ली भोलि हुन्छ कि पर्सि हुन्छ। अब अङ्कोरवाटमा पनि घुमिन्छ, अब भोलि घुमिन्छ या अब आज त जाँदा जाँदै समय गइसक्छ, भोलि घुमिन्छ होइन। चाँडै नै अब भोलि या पर्सि या भोलि नै हुन्छ, किनभने अङ्कोरवाटबाट धेरै टाढा छैन। जुन पोइपेट भन्ने चाहिँ नि कम्बोडिया थाइल्यान्डको बोर्डर रहेको छ र जुन पटाया सिटी र ब्याङ्ककको नजिक रहेको छ, जुन यहाँबाट भनौँ न अङ्कोरवाटबाट चाहिँ नि नजिक रहेको छ, लगभग 1-1.5 घन्टा पुग्न सकिने चाहिँ नि ब्याङ्कक र पटाया सिटी रहेको छ भने जोडिरहनु होला, इन्स्टाग्राम फेसबुकमा पनि फलो गर्नुहोला। र यो सिरिजको यो जुन Nepal to Thailand by road epic road ट्रिपको सिरिजको सम्पूर्ण भिडियोहरू हेर्नुहोला भन्ने बाचा हजुरले गर्नुहोला र म हजुरहरूलाई यस्तै भिडियोहरू लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हस्।